एकमात्र सत्य अनि जीवित परमेश्वर पिता प्रभु येशूकै महिमित नाममा हामी हजुरलाई दण्डवत प्रणाम गर्दछौँ। यस घडी प्रेमी परमेश्वर पिता, हामी धन्यवाद चढाउँदछौँ। तपाईँले यो दिउँसो पनि आफ्नो वचन आफ्नो पात्रमा भएर प्रभु सेवा गर्ने सेवकहरूको बिचमा प्रभु प्रस्तुत गर्नुभएको छ। हामी धन्यवाद चढाउँदछौँ प्रेमी परमेश्वर पिता, प्रभु येशू ख्रीष्टको प्रेम सहितको हे परमेश्वर पिता बलिदानका निम्ति जो प्यारा प्रभुले गरेर हामीलाई देखाउनु भयो, अनि आज हामीले त्यही पथमा टेकेर प्रभु तपाईँको सेवा गर्नु छ। दयालु परमेश्वर पिता, यी सबै कुरा प्रेमी परमेश्वर पिता हामीले हामीसित अर्थात् हामीलाई अनुग्रह गर्नुभए अनुसार प्रेमी परमेश्वर पिता हाम्रो जीवनबाट तपाईँले माग गर्नुभयो, डिमान्ड गर्नुभएको यो पूर्ण गर्नु छ। प्रेमी परमेश्वर पिता, आफ्नो क्रुस उठाएर आफैलाई पनि इन्कार गरेर आफ्ना बाबु आमा, आफ्ना पति पत्नी, आफ्ना छोराछोरी सबैलाई भन्दा बढ्ता प्रार्थना अनि बिन्ती छ। जो महान बुलावटद्वारा तपाईँले बोलाउनु भयो, यस बुलावटमा प्रेमी परमेश्वर पिता बनिरही हे अति दयालु परमेश्वर पिता तपाईँको सेवाको निम्ति हे परमेश्वर पिता हामी उपलब्ध हुन सकौँ। यो हाम्रो प्रार्थना छ। गएका सम्पूर्ण वचनको रक्षा तपाईँले गर्नुहोस् अनि हामी नयाँ प्रकारले तपाईँको हातमा सुम्पर्छौँ। दयालु परमेश्वर पिता, हामी एक्लै रहेर प्यारो परमेश्वर पिता कसैको कहिले पनि सिम्पाथी गेन नगरिकन प्रेमी परमेश्वर पिता तपाईँको सेवा हामीले गर्नु छ। यो पिता धरारा बनाउनको निम्ति प्यारो परमेश्वर पिता हामीले मूल्यलाई पुरा बुझेर अनि जो मूल्य पिता हामीले दिनु छ त्यो मूल्य दिनका निम्ति पनि तयारी भएर हामीले धरारा बनाउनु छ। प्रेमी परमेश्वर पिता, हामी एक एकलाई अनुग्रह गर्नुहोस्, प्रार्थना अनि बिन्ती छ। यो सम्पूर्ण वचनको रक्षा गर्नुहोस् र रहेका जो दिनका सेवकाई छ यसका निम्ति तपाईँले हामी तयारी गर्नुहोस्। हामी सम्पूर्ण प्रकारले तयार हुन सकौँ भन्दै प्रभु येशूको नाममा यी प्रार्थनालाई चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन।